नमस्कार बिटनामोच। यहाँहरू सबैजना डिजे लेप्चा सरको क्लास गर्न आइरहनु भएको छ। र सरको क्लास चाहिँ एकदमै हामीले पनि लिएको थियौँ दमकमा, एकदमै राम्रो लागेर हामीले हाम्रो फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा सेयर गरेको हो। तपाईँहरूले पनि अब तपाईँहरूलाई कस्तो लाग्छ, अब तपाईँहरूले सिक्दै जाँदाखेरि तपाईँहरूले पनि अब उहाँ तपाईँहरूको अनुभव, तपाईँहरूले लिनुभएको क्लासको कति डिपेन्ड हुन्छ, अरू सरहरूसँग अलरेडी मास्टर क्लासहरू त गरिरहनु भएको छ होला। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको आफूले सजेसन सरलाई नै गर्नु होला। हामीले यसरी सिक्यौँ, यस्तो हुँदैछ भन्ने कुरा तपाईँहरू कतिको ह्याप्पिनेस हुनुहुन्छ, त्यो ह्याप्पिनेस भएको डेजहरू चाहिँ तपाईँहरूले सरलाई सेयर गर्न सक्नुहुन्छ। जति तपाईँहरूले सिक्नुभएको छ, नलेज लिनुभएको छ, त्यो चाहिँ सरलाई तपाईँहरूले नआएको कुराहरू चाहिँ यो आएन भनेर सोध्नुहोस्। तपाईँहरूले सोध्नु भएन भने सरले कसरी सिकाउने त? तपाईँले कति जान्नुभएको छ, कति जान्नुभयो, थ्योरी हुन्छ, प्र्याक्टिकल हुन्छ। तपाईँहरूले सोध्नु भएन भने तपाईँले बुझ्नुभएको छ कि छैन भन्ने कुरा सरलाई थाहा हुँदैन। किनकि तपाईँहरूले सोध्नुपर्छ, सोध्नै पर्ने हुन्छ कम्पलसरी। तपाईँहरूलाई मनमा लागेको कुराहरू, सर मलाई यो आएन, यस्तो भएन, यो गर्न पाए हुन्थ्यो भन्नु भयो, तपाईँहरूले सोच छ भने चाहिँ तपाईँहरूले गर्नुभए हुन्छ। किनकि सर भनेको एकदमै यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, तारिफ गरेर पनि म चाहिँ सक्दिनँ। तपाईँहरूले कस्तो अब कसरी कसरी तपाईँहरू, म चाहिँ अभियसली आफै प्राउड गर्छु सरलाई। र अहिले सर यति टाढाबाट आइदिनु भएको छ। डिजे लेप्चा नाम आफैमा काफी छ, क्लासको विषय भए पनि काफी राम्रो हुने भइहाल्यो। र यहाँसम्म तपाईँहरूलाई डोर्याएर, सरलाई हामीले डोर्याएर ल्याउने यहाँ लता ब्युटी पार्लरबाट लता म्याम हुनुहुन्छ। उहाँ हाम्रो छिमेकी पार्लरकै हुनुहुन्छ। उहाँले गर्दाखेरि, उहाँले सरलाई डोराएर ल्याउनु भएर मैले पनि सिक्न पाएँ। मेरो एकदम एमर्जेन्सी, मलाई त थाहा पनि थिएन, टिकटक, इन्स्टाग्राम केही पनि हेरेको थिइनँ सरको, तर मैले अपडेट गर्नु नै पर्ने थियो। हामी जति पनि हामी ब्युटिसियनहरू छौँ, हामी आफूले आफूलाई अब्बल लेडी सोच्छौँ, तर कति कुरामा हामी विक हुन्छौँ। हामीभन्दा हाम्रो स्टुडेन्टहरू धेरै जान्ने हुन्छ। टिकटकमा, जति पनि यो अहिले अब गुगलहरूमा हेरेर धेरै जान्ने भइसकेको हुन्छ, हामीलाई नै उल्टै सिकाइराखेको हुन्छ। तर कति कुरा नलेज चाहिँ हामीले स्टुडेन्टहरूलाई नै भन्नुपर्ने हुन्छ। अब यो कुराहरू यस्तो यस्तो भनेर आफूले कन्भिन्स गरायो भने उसले हामीलाई त जित्ने कोसिसै गरिराखेको हुन्छ अझै पनि। तर पनि हामीले स्टुडेन्टहरूलाई सिकाउँदाखेरि हामी कतिको अब्बल छौँ भनेर हामीले आफैले स्टुडेन्टलाई चाहिँ यो यस्तो हो, यो यस्तो हो भनेर बुझाएपछि म्याम, उहाँ म्याम अलिकति अब्बल हुँदो रहेछ भन्ने उहाँहरूले पनि सोच्नुहुन्छ। अहिले हामीभन्दा स्टुडेन्टहरू धेरै जान्ने, धेरै धेरै अहिलेको यो जेन्युन, अहिले यो जेनेरेसनमा हामीले जति पनि क्लासहरू अपडेट गरेका छौँ, उहाँहरूले झन् धेरै भाइरल टिकटकतिर हेरेर जानिराख्नु भएको हुन्छ। हामीले एउटा केराटिन स्मुथिङ गरिदिएको हुन्छौँ, यो त यस्तो खालको होइन भनेर उसले आफै डिस्प्ले गरिदिइराखेको हुन्छ मोबाइलमा। अनि एउटा प्रोटिन गर्छौँ, यो त यस्तो खालको थियो त यो यस्तो होइन भनेर आफै डिस्प्ले गरिराखेको हुन्छ। अनि कलरहरूको बारेमा पनि अब कलर हामीले प्रोफेसनल मास्टर क्लास गरेर पनि हामीले कति प्र्याक्टिकल गर्दा गर्दा कलरमा पनि हाम्रो मिस्टेक हुन्छ, किनभने हामीले गर्दा गर्दै मिस्टेक हुन्छ। इभन पेमेन्ट गर्न पनि यहाँ एफोर्ड गर्नै सक्दैन कस्टमरले। यहाँ पूर्वतिर यस्तो छ, काठमाडौँमा जस्तो छैन हाम्रो। हामीले त क्लास लिएर हामीलाई स्टुडेन्टको लागि मात्रै फोकस हो, कस्टमरलाई फोकस गर्ने हो। तर यतातिरको अब माहौल यस्तै छ। हामीले जति पनि क्लास गरेर हामी प्रोफेसर भएर अब्बल त हुन्छौँ, हाम्रै लागि हुन्छ, तर हामीले कस्टमरलाई कन्भिन्स गर्नुको लागि र स्टुडेन्टलाई कन्भिन्स गर्नुको लागि हामीले अलिकति वर्डहरू चेन्जिङ पाउँछौँ क्लास लिएपछि। हरेक सेमिनारमा एक दिनको हुन्छ, एक दिनको सेमिनारमा पनि हामीले कति कुराहरू, टोनहरू हामीले बोल्ने, हाम्रो त हामी त नेपाली हो, हामीले बोल्ने हाम्रो भाषा नेपाली एकदम डाइरेक्ट सिधा मात्रै बोल्छौँ, तर उहाँहरूले बोल्ने हाम्रो टोनहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट ल्याउनु भएको हुन्छ, ट्रेन्डिङहरू ल्याउनु भएको हुन्छ। त्यो चाहिँ हामीले हाइड नगरिकन हामीले एक्सेप्ट गरेर भोलि स्टुडेन्ट कस्टमरलाई पनि त्यही भन्नुपर्ने हुन्छ। र यहाँ आउँदै हुनुहुन्छ हाम्रो डिजे लेप्चा सर, हामी उहाँको पर्खाइमा बसिरहेका छौँ। तपाईँहरू एक्साइटेड। हाम्रो डिजे लेप्चा सरलाई सबैजनाको तर्फबाट नमस्कार। तपाईँहरू को कोले देख्नुभएको थियो, को कोसँग चिनजान छ। उहाँ सर आफै नामैमा काफी छ भनेर मैले अघि भनिसकेको छु। कामको कुरा त झन् धेरै परेको कुरा हो। र सर चाहिँ आजदेखि तपाईँहरू जतिजना स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरूको गार्जेन एउटा खम्बा भएर आउनुभएको छ। तपाईँहरूले